प्रतिवेदन अनुसार डिसेम्बरमा एफएओको खाद्य मूल्य सूचक औसत 181.7 अङ्क छ। यो सन् 2014 को डिसेम्बर यताकै उच्च हो। अघिल्लो महिनाको तुलनामा भने यो 2.5% धेरै भएको बताइएको छ। सूचकले गेडागुडी, तेलहन, दुधजन्य पदार्थ, मासु र चिनीको मूल्यमा मासिक रूपमा हुने परिवर्तन मापन गर्दछ। गत वर्षभर भने सूचक औसत 171.5 अङ्कमा रह्यो। सन् 2018 को तुलनामा यो 1.8% धेरै भएको एफएओको भनाइ छ। तर सन् 2011 को कीर्तिमानी उचाइभन्दा चाहिँ यो निकै कम हो। त्यति बेला औसत सूचक 230 अङ्कको उच्च बिन्दुमा थियो। समीक्षा अवधिमा गेडागुडीको मूल्य सूचक 1.4%ले बढेर 164.3 अङ्कमा पुगेको छ। चीनको मागमा भएको उच्च वृद्धिका कारण सो अवधिमा विश्वभर गहुँको मूल्य बढेको थियो। फ्रान्समा हडतालका कारण लजिस्टिक समस्या देखिँदा पनि गेडागुडीको मूल्य सूचक प्रभावित भएको हो। तरकारीको मूल्य पनि सो अवधिमा 9.4%ले बढेर 164.7 अङ्कमा पुगेको थियो। पाम आयल, भटमास, सूर्यमुखी र सर्स्युको तेलको भाउ पनि सो अवधिमा बढेको छ। डिसेम्बरमा दुधजन्य वस्तुको मूल्य सूचक 3.3%ले बढेर औसत 198.9 अङ्कमा पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउमा भएको वृद्धिसँगै इथानोलको माग बढेपछि चिनीको मूल्य पनि गत महिना 4.8%ले बढेर 190.3 अङ्कमा उक्लिएको छ। समीक्षा अवधिमा मासुको मूल्य भने उल्टो देखिएको छ। पोर्क र भेडाको मासुको मूल्यमा उच्च वृद्धि भए पनि बिफको मूल्य घट्दा गत महिना मासुको मूल्य 191.6 अङ्कमा रह्यो। नोभेम्बरमा पनि मासुको मूल्य सूचक यही स्तरमा रहेको थियो।